पेरेन्ट्सहरूले चाहिँ सबभन्दा फर्स्ट थाहा पाउनुपर्ने कुरा चाहिँ त्यो उनीहरूले जुन आफ्नो छोराछोरीहरूले जुन कोर्सहरू चुज गर्नुभएको छ, जुन युनिभर्सिटीहरू चुज गर्नुभएको छ, त्यो अफोर्ड गर्न सकिन्छ कि सकिँदैन, किन त्यो नै सबभन्दा मेन बेसिक कुरा हो। किन त्यो अफोर्ड गर्न सकिँदैन भने पछि स्ट्रगल बढ्न सक्छ, उनीहरूलाई मेन्टल प्रेसर हुन सक्छ, होइन? उनीहरूलाई पछि धेरै गाह्रो हुन्छ त्यहाँ पढ्नको लागि पनि। त्यो भएर चाहिँ सबभन्दा मेरो विचारमा सबभन्दा फर्स्ट कुरा चाहिँ फाइनेन्सियल एबिलिटीहरू चाहिँ त्यो चाहिँ असेस गर्नुपर्छ, होइन? उनीहरूले जुन कोर्स, किन उनीहरू आउँछ, भिजिट गर्छ, हामीलाई यो पढ्न मन लाग्यो, त्यो युनिभर्सिटी जान मन लाग्यो भन्छ, होइन? अब त्यसको लागि चाहिने भनेको त कस्ट फ्याक्टर हो, होइन? अब त्यो अफोर्डेबिलिटी छ कि छैन, त्यो कुराहरू चाहिँ एकदमै मेजर कुरा हो। र मेरो विचारमा त यस्तो इभेन्टमा त पेरेन्ट्सहरू पनि आउनुभयो झन् बेटर हुन्छ, किनकि अब उहाँहरूले बच्चाहरूले आफ्नो हिसाबले इन्फर्मेसन दिन्छ, उहाँहरूलाई त्यो इन्फर्मेसन पुग्या हुन्छ कि हुँदैन, होइन? त्यो भएर चाहिँ त्यही मेरो इभेन्टको हाम्रो अब्जेक्टिभ चाहिँ त्यही नै हो, होइन? उहाँहरू आउनुहोस्, फर्स्ट ह्यान्ड इन्फर्मेसन, होइन? अनि कोर्सको एन्ट्री रिक्वायरमेन्ट, एकाडेमिक रिक्वायरमेन्टहरू सबै थाहा भएपछि उनीहरूको एउटा बेटर चोइस गर्नु सक्छ उनीहरूले आफ्नो एबिलिटी अनुसार, त्यो हिसाबले। र पेरेन्ट्सले जान्नुपर्ने कुरा मोस्ट इम्पोर्टेन्ट चाहिँ मेरो विचारमा चाहिँ अफोर्डेबिलिटी हो।